हस्, धन्यवाद सरलाई। सबै साथीहरूलाई हार्दिक स्वागत छ। म आजको कक्षामा हामी प्राथमिक तहको द्वितीय पत्रको तयारीको सन्दर्भमा छौँ। साथीहरूले पक्कै पनि राम्रो तयारी गरिरहनु भएको छ। समय अब एकदमै छोटो छ, थोरै समय छ। साथीहरूले आफ्नो स्पिडलाई अलिकति बढाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। एक महिनाको समय भएको हुनाले यो यहाँहरूको तयारी, लेखन अभ्यास यसलाई अत्यन्तै द्रुत गतिले अगाडि बढाउन हुनका लागि मैले साथीहरूसँग विनम्र अनुरोध गर्छु। र हामी खास गरी अब मैले शिक्षा क्षेत्रका, शिक्षा खण्डका विषयहरू चाहिँ हजुरहरूलाई सेयरिङ गरेको छु। सबभन्दा धेरै नै शिक्षा क्षेत्रको विषय छ। शिक्षामा 35 नम्बरको शिक्षाबाट प्रश्नहरू आउँछ, जुन हजुर हामीले पढेको, विगतमा पढेका, क्याम्पस तहमा पढेका विषयवस्तुहरू छन्, प्रथम पत्रैमा पढेका विषयहरू चाहिँ छन्। त्यो नौला विषयवस्तुहरू त छैनन्, तथापि यसलाई परीक्षाको जुन विषयगत नेचरबाट यसलाई लेख्ने कुरा चाहिँ अलिकति महत्त्वपूर्ण छ। साथीहरूले त्यो हिसाबले यसलाई अलिकति तयारी गर्नका लागि मैले चाहिँ अनुरोध चाहिँ गर्छु। त्यो भएको हुनाले जुन लेख्ने अभ्यासको कुरामा अलि धेरै, अलि बढी चाहिँ अभ्यास गर्नुपर्ने मैले साथीहरूको हालसम्मको जुन अध्ययनको आधारबाट मैले प्राप्त गरेको सूचना र त्यसको विश्लेषणको आधारबाट मैले त्यो निष्कर्ष निकालेको छु। त्यो भएको हुनाले समय थोरै भए पनि यसलाई क्यास गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ लाग्नु होला। कति पनि अल्छी के अरे तयारी गर्ने कुरालाई कति पनि अल्छी नगरिदिनु होला, निच नमारिदिनु होला। त्यो मैले साथीहरूलाई अनुरोध गरेँ। हाम्रो एकजना साथीले यहाँ जिज्ञासा राख्नु भएको छ, सर आवश्यकता र महत्त्व एउटै हो भन्नुभएको छ। अब आवश्यकता र महत्त्व एउटै हो, तपाईँले यो आवश्यकता भनेको किन चाहियो भनेको, किन आवश्यक छ भनेको, महत्त्व भनेको यो किन चाहियो, कुरो एउटै हो। कतिपय विषयहरू अब हजुरहरूले सामान्य कुराहरू चाहिँ रहन्छ, हामी हरेकका शब्दहरू चाहिँ यहाँ लेखिँदैन। आवश्यकता भन्छ, महत्त्व भन्छ, प्रयोजन भन्छ, उद्देश्य भन्छ। अब उद्देश्यमा अलिकति थोरै फरक फरक पार्टहरू, फरक उद्देश्य र आवश्यकताको टर्ममा चाहिँ पछाडिको क्रियापद लेख्ने कुरामा अलिकति फरक चाहिँ पर्छ। पछाडि हामी गर्नु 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 हिसाबले हामी के अरे उद्देश्यका विषयहरूलाई लेख्छौँ भने आवश्यकता चाहिँ महत्त्वको हिसाबबाट हेर्छौँ। मैले यति कुराहरू तपाईँहरूलाई हेरेँ। हामी यो परीक्षाको कन्सेप्टबाट आजको कक्षा सुरु गर्छौँ। परीक्षा त्यसलाई हामी टेस्ट भन्छौँ, त्यसलाई परीक्षण भन्यो भने टेस्ट भन्छ। परीक्षा अथवा परीक्षण यो कुरा एउटै हो। त्यसको अवधारणा दिँदै अथवा त्यसको परिचय दिँदै शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा बीचको अन्तर लेख्नुहोस् भन्ने एउटा प्रश्न भयो। यो प्रश्नको छलफलबाट हामी सुरु गर्छौँ। यद्यपि हजुरहरूलाई प्रश्न र उत्तरको फ्रेमिङको क्लासबाट अथवा त्यो रूपबाट अलिकति कन्सेप्टको एउटा सङ्गठनात्मक पार्टमा अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसैले हामी पहिला कन्सेप्चुअल कुरा नै जानेर अगाडि बढ्नुपर्छ। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। हजुरहरूका पाठहरू आउँछन्, धेरै साथीहरूका कुराहरू आउँछन्। प्रश्न र उत्तरको फ्रेमिङ भन्ने हजुरहरूको एउटा त्यो खालको चाहना भएको मैले पाएको छु। र यहाँहरू खालि प्रश्नोत्तरको किताबहरू खोज्ने, विषयगतमा प्रश्नोत्तरको किताबहरू खोज्ने र त्यसको पछाडि दगुर्ने बढी गर्नुभएको छ। वास्तवमा त्यो बानी चाहिँ अलिकति ठिक चाहिँ होइन। पहिला कन्टेन्ट पढ्ने हो हामी। कन्टेन्ट पढिसकेपछि परीक्षामा प्रश्न कस्तो सोध्छ त्यही अनुसार हेडिङ दिएर त्यही कन्टेन्टबाट सट्ट तान्ने हो र त्यो प्रश्नको वेटेज कति छ, त्यो प्रश्नको त्यो खण्ड अनुसारको वेटेज कति छ, त्यो वेटेज अनुसार लेख्ने भयो। त्यो वेटेजले 4 नम्बरको भनेको छ, 4 नम्बरको लाई एडजस्ट हुने जति, 5 नम्बर भनेको छ 5 नम्बरलाई एडजस्ट हुने जति, 3 नम्बर भनेको छ 3 नम्बरलाई एडजस्ट हुने जति हामीले लेख्नुपर्छ। त्यो कुरालाई पक्कै पनि साथीहरूले अब हेक्का पुर्याउनुहुन्छ भन्ने मलाई लाग्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्ने। अब सर प्राथमिक तह द्वितीय श्रेणीको फारम खुलेको हो र अनि यसको पाठ्यक्रम पनि देखाइदिनु न भन्नुहुन्छ।
साथीहरू, प्राथमिक तह यो कस्तो साथीहरू यहाँ जोइन हुनुभएको छ, यो अहिले प्राथमिक तहको सेकेन्ड पेपरको परीक्षाको बारेमा तपाईँहरू अहिले नबुझेका साथीहरू पनि जोडिनु भएको छ कि जस्तो लाग्छ। यहाँ सम्बन्धित साथीहरू मात्रै जोडिनु होला, जो अहिले प्राथमिक तहको भदौ 29 गते हुने परीक्षा दिने तयारीमा हुनुहुन्छ, प्रथम पत्र पास हुनुभएको छ, यहाँहरू मात्रै जोडिनका लागि मैले अनुरोध गरेँ। अब त्यसपछि अब यो आवश्यकता र महत्त्व भनेको एउटै हो। बाल मनोविज्ञानको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस् भन्यो भने एउटै हो कुरा। तपाईँले त्यहाँ आवश्यकता महत्त्व एउटै हो भन्ने कुरा बुझ्नुहोस्। यो त सामान्य शब्द हो, एउटै हो भनेर बुझ्नुहोस्, यसरी बुझ्न पर्यो। अब यहाँ यो शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षण बीचको फरक लेख्ने कुरा हो। त्यसलाई हामी तालिकामा लेख्छौँ, त्यो फरकलाई हामी तालिकामा लेख्छौँ अनि निष्कर्ष लेखिन्छ। परीक्षाको अवधारणा अथवा परिचय हामी बुँदामा लेख्छौँ अथवा प्याराग्राफमा लेख्छौँ। अब थोरै परीक्षा भनेको के हो? हामीले परीक्षा त बुझेका छौँ साथी हो, परीक्षा धेरै दिएका नै छौँ, परीक्षा धेरै दिएका नै छौँ, परीक्षा धेरै बुझेका नै छौँ। तर what is परीक्षा? परीक्षा के हो भन्यो भने त्यो परीक्षामा अल्मलिने बानी छ हाम्रो, त्यसलाई लेख्ने अभ्यास कम छ। त्यसैले परीक्षा भनेको के हो, परीक्षाको परिचय लेख्ने अभ्यास गर्नुहोस्, लेख्नुहोस्, यसरी चाहिँ बुझ्नु पर्यो। अब यसमा परीक्षाको अवधारणा, परीक्षाको परिचयको कुराहरू गर्दा यो परीक्षा भनेको यो मानिसको व्यवहारको, ध्यान दिनुहोस् है, मानिसको व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्न यो प्रयोग गरिने साधनलाई परीक्षण भनिन्छ। तपाईँ हाम्रो व्यवहारको लेखाजोखा गर्न प्रयोग गर्ने साधन हो, यो मापनको साधन हो, मापनको साधन हो परीक्षा भनेको। परीक्षा भनेको कुनै विषयवस्तुसँग सम्बन्धित उपलब्धि जाँच्नका लागि लिइने एउटा प्रतिनिधिमूलक नमुना हो, प्रतिनिधिमूलक नमुना। हामी परीक्षा प्रश्नहरू लिन्छौँ, प्रश्नको एउटा सेट बनाउँछौँ र त्यो सेट मार्फत तपाईँले त्यो विषयमा कति उपलब्धि हासिल गर्नुभयो भनेर त्यो उपलब्धि जाँच्नका लागि परीक्षाको प्रयोग गरिन्छ। त्यसैले मानिसको व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्न, व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्न प्रयोग गरिने साधनलाई परीक्षण भनिन्छ। भनेपछि परीक्षा मूल्याङ्कनको एउटा साधन हो अथवा मापनको एउटा साधन हो, मापनको साधन हो, जहाँ विद्यार्थीहरूले लिखित रूपमा अथवा परीक्षार्थीहरूले लिखित रूपमा प्रतिक्रिया अभिव्यक्त गर्नुपर्दछ। परीक्षा भनेको तपाईँ हामीले रिटर्न टेस्ट दिने, अब भदौ 29 गते तपाईँ हामीले परीक्षा दिन्छौँ, त्यो परीक्षा। अब परीक्षा भनेको यहाँ हामीले यहाँ विभिन्न सेटहरू बनाएर तपाईँलाई लेख्न दिन्छौँ, त्यो परीक्षा हो। त्यसैले मानिसको व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्न प्रयोग गरिने त्यो साधनलाई परीक्षण भनिन्छ। परीक्षामा प्रयोग गरिने प्रश्नपत्रहरू एक प्रकारका उपलब्धि परीक्षण हुने, यी एचिभमेन्ट टेस्ट हुन्। जुन हामी प्रश्नपत्रहरू लिन्छौँ ती एक प्रकारका के हुन्? उपलब्धि परीक्षण हुन्। यी प्रश्नहरू विषयवस्तुसँग सम्बन्धित उपलब्धि जाँच्ने एक प्रतिनिधिक नमुना हुन्। भनेको अर्थ प्रतिनिधिक नमुना भनेको हामी एउटा पाठसँग सम्बन्धित रहेर त्यो पाठलाई समेट्ने गरी सबै प्रश्नहरू निकाल्न त्यसको परीक्षा लिन सक्दैनौँ, त्यो सम्भव पनि हुँदैन। त्यसैले एउटा पाठबाट एउटा दुईटा प्रश्नहरू सोधेर त्यो पाठको प्रतिनिधित्व गर्ने गरी एउटा पाठबाट एउटा दुईटा प्रश्नहरू सोधेर हाम्रो उपलब्धि कस्तो छ भनेर जाँच्ने गर्छौँ। जसरी हामी ब्लड टेस्ट गर्न पर्यो भने थोरै के अरे सिरिन्जले थोरै ब्लड लिइन्छ, सबै ब्लड त टेस्ट गर्न दिइँदैन, थोरै ब्लड दिएर त्यो हाम्रो ब्लडको अवस्था, ब्लडबाट विभिन्न किसिमका विषयहरूको परीक्षण गर्छौँ। त्यस्तै कुनै पाठमा एउटा विद्यार्थीले कतिको बुझेको छ, कतिको जानेको छ, कतिको सिकेको छ भनेर थाहा पाउनका लागि प्रतिनिधिक रूपमा प्रश्नहरू सोधेर त्यसबाट परीक्षण लिने गरिन्छ। र ती प्रश्नहरूमा विद्यार्थीहरूले के गर्छन्? लिखित रूपमा प्रतिक्रिया अभिव्यक्त गर्छन्, जसको लेखाजोखाद्वारा व्यक्ति विशेषको सिकाइ उपलब्धिको मापन गर्न सकिन्छ।
भनेको अर्थ हामी लिखित परीक्षा लिएर सिकाइ उपलब्धिको के गर्न सक्छौँ? मापन गर्न सक्छौँ, मापन गर्न सक्छौँ भनेर बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो, यो मूल्याङ्कनको साधन पनि हो कि नाइ सरजी भन्नुभएको छ। यो मूल्याङ्कनको, मापनको सबैको साधन परीक्षा हो। परीक्षा, मूल्याङ्कन अथवा परीक्षा यी सबैको आधारभूत प्रक्रिया हो, आधारभूत प्रक्रिया हो भनेर बुझ्नु पर्यो। यो आधारभूत प्रक्रिया हो भनेर बुझ्ने, यति कुराहरू बुझ्नुहोस्। अब यो शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा बीच के फरक छ त? शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा, यसलाई हामी प्रमाणिक परीक्षा पनि भन्छौँ। शिक्षक निर्मित परीक्षालाई हामी गैर प्रमाणिक परीक्षा भन्छौँ र स्तरीकृत परीक्षा त्यसलाई हामी प्रमाणिक परीक्षा भन्छौँ। यो प्रश्न अनुसारको मैले उत्तर तपाईँहरूलाई देखाउन खोजेँ। हाम्रो प्रश्नले के भन्यो? परीक्षाको अवधारणालाई लेख्ने भन्यो, अनि शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा बीचको फरक भन्यो। त्यो फरकलाई हामी यहाँ तालिकामा लेख्छौँ। यसलाई चाहिँ आधार स्तरयुक्त परीक्षा अनि शिक्षक निर्मित परीक्षा भनेर यसरी लेख्दा अझ बेटर भयो। कम्तीमा पनि दुईटा खाना चाहियो, एकातिर स्तरयुक्त परीक्षा, अर्को शिक्षक निर्मित परीक्षा भनेर दुईटा खाना चाहियो, दुईटा खाना चाहियो। यो दुईटा खानामा यसका फरकहरूको बारेमा हामी छलफल गर्छौँ। त्योभन्दा अगाडि, यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि म तपाईँहरूलाई स्तरयुक्त परीक्षा के रहेछ, शिक्षक निर्मित परीक्षा के रहेछ भनेर बुझाउँछु, अनि बल्ल यो फरकतिर जाउँ। यो प्रश्नको उत्तर भएको हुनाले हामी सँगसँगै गयौँ। यो प्रश्नको उत्तर भएको हुनाले पहिला स्तरयुक्त परीक्षा भने के, शिक्षक निर्मित परीक्षा भनेको के, त्यसको अवधारणा बुझौँ, अनि बल्ल यो दुईटाको फरकतिर जाउँला है। अब थोरै शिक्षक निर्मित परीक्षाको बारेमा थोरै परिचय जान्नुहोस्। पहिला यो परिचय जाउँ अनि तपाईँ हामी यो दुईटाको फरकमा जाउँला है। यहाँ क्वेसन एन्सरको प्याटर्नमा भएको हुनाले अब मैले पहिला त्यसलाई देखाएँ, तर अब अहिले त्यसलाई स्किप गरेर, त्यसलाई छाडेर पहिला परिचय हेरौँ अनि बल्ल त्यो दुईटाको फरकलाई बुझाउँ। अब हामी परीक्षाको प्रकार दुई प्रकार छन्। परीक्षा एउटा शिक्षक निर्मित परीक्षा छ, अर्को चाहिँ प्रमाणिक परीक्षा छ, स्ट्यान्डर्डाइज टेस्ट अथवा स्तरीकृत परीक्षा। यो शिक्षक निर्मित परीक्षालाई गैर प्रमाणिक परीक्षा पनि भन्दो रहेछ। यसलाई हामी स्तर निर्धारण नगरिएको परीक्षा पनि भन्दा रहेछौँ। यसलाई हामी कक्षा कोठाको परीक्षा पनि भनिँदो रहेछ। यसलाई गैर प्रमाणिक परीक्षा भन्छ, यसलाई स्तर निर्धारण नगरिएको परीक्षा भन्छ, यसलाई कक्षा कोठाको परीक्षा भन्दो रहेछ। यसलाई के भन्छ? यसलाई कक्षा कोठाको परीक्षा भन्दो रहेछ है। अब प्रमाणित परीक्षा र स्तरयुक्त परीक्षा भनेको एउटै हो है। अब यहाँ केही साथीहरूले जिज्ञासा गर्नुभएको छ, कुरा सजिलो देखिन्छ तर लेख्न सुरु गर्न आउँदैन, यो अभ्यासको कमीले होला सर भन्नुभएको छ। एकदम एक्ज्याक्टली, तपाईँहरूले लेख्न सुरु नगरिकन हुँदैन, मजाले लेख्ने पर्याप्त अभ्यास चाहिँ गरिदिनु होला मेरो भाइ बहिनीहरू, म त्यो अनुरोध गर्छु तपाईँहरूलाई। अनि किताब कन्टेन्ट भएको त्यो प्रश्न र उत्तरको किताबबाट होइन, कन्टेन्ट भएको किताबबाट पढिदिनुहोस् है। त्यो भयो भने हामी कन्टेन्ट बुझेर जान्छौँ। जब तपाईँ क्वेसन आन्सर पढ्नुहुन्छ अनि कन्सेप्ट क्लियरै हुँदैन, कन्सेप्ट क्लियर हुँदैन। त्यो कुरालाई हेक्का राखिदिनु होला, हेक्का राखिदिनु होला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब यो शिक्षक निर्मित परीक्षा भनेको के? शिक्षकले लिने, शिक्षकले सञ्चालन गर्ने, शिक्षकले लिने, शिक्षकले सञ्चालन गर्ने, जसले पढायो उसैले सञ्चालन गर्ने, त्यो परीक्षालाई हामी शिक्षक निर्मित परीक्षा भनिन्छ। जस्तो शिक्षकले आफ्नो विद्यार्थीको शैक्षिक उपलब्धि लेखाजोखा गर्न कति सजिलो छ हेर्नुहोस् त, हामी सजिलो बनाएपछि सजिलो छ। एउटा शिक्षकले आफ्ना विद्यार्थीहरूको शैक्षिक उपलब्धिको लेखाजोखा गर्न बनाइएको परीक्षणलाई शिक्षक निर्मित परीक्षण भनिन्छ। शिक्षकले आफ्ना विद्यार्थीहरूको, आफ्ना नट अरूका, आफ्ना है, शिक्षकले आफ्ना विद्यार्थीहरूको शैक्षिक उपलब्धिको लेखाजोखा गर्न बनाइएको परीक्षालाई अथवा परीक्षणलाई के भनिन्छ? शिक्षक निर्मित परीक्षण भनिन्छ। यसलाई कक्षा कोठाको परीक्षण पनि भनिँदो रहेछ। यो परीक्षण कक्षा कोठामा अध्ययन गर्ने विद्यार्थीहरूको शैक्षिक उपलब्धिको लेखाजोखा गर्न प्रयोग गरिने भएकाले यसलाई कक्षा कोठाको परीक्षण पनि भनिन्छ। जस्तो हजुरहरू यहाँ मैले क्लास लिइरहेको छु, तपाईँहरू मेरो क्लासमा पढिरहनु भएको छ। तपाईँहरूको उपलब्धि कस्तो छ भनेर मैले तपाईँहरूलाई प्रश्नहरू सोध्ने, मैले परीक्षा सञ्चालन गर्ने, तपाईँले त्यो परीक्षा दिने, त्यो नतिजा, त्यो परीक्षामा तपाईँहरूले दिएको नतिजाको व्याख्या यहीँ बस्ने, यहीँ तपाईँहरूको बिचमा चाहिँ व्याख्या गर्ने, विश्लेषण गर्ने, यो खालको परीक्षालाई हामी शिक्षक निर्मित परीक्षा, गैर प्रमाणिक परीक्षा अथवा स्तर निर्धारण नगरिएको परीक्षा भन्छौँ। यो किन यसो भनेको भने यसमा त्यति विशिष्टीकरण, त्यति के अरे परीक्षा लिने सन्दर्भमा त्यति विज्ञताको प्रयोग गरिएको हुँदैन। वैधता, विश्वसनीयता जस्ता गुणहरू, ती गुणहरूको सुनिश्चितता गरिएको हुँदैन। आफ्ना विद्यार्थीहरूको उपलब्धि कस्तो छ त्यो हेर्नका लागि लिने हो। यो परीक्षणको मुख्य उद्देश्य विद्यार्थीको शैक्षिक उपलब्धिको लेखाजोखा गर्नु। आफ्ना विद्यार्थीले कति पढेका छन्, कतिको सिकेका छन्, तिनको शैक्षिक उपलब्धि कस्तो छ भनेर लेखाजोखा गर्न यो शिक्षक निर्मित परीक्षालाई प्रयोग गरिन्छ। भनेपछि यो परीक्षणको मुख्य उद्देश्य के रहेछ? विद्यार्थीको शैक्षिक उपलब्धिको लेखाजोखा गर्नु रहेछ, उसलाई सुधारका लागि निर्देशन दिनु अथवा कक्षा चढाउनु रहेछ। भनेपछि विद्यालय अन्तर्गत लिइने प्राय सम्पूर्ण परीक्षाहरू शिक्षक निर्मित परीक्षा हुन्। अब तपाईँले के जान्न पर्यो? यो डटडटलाई शिक्षक निर्मित परीक्षा भनिन्छ, यो यस्तो यस्तो हो, यो भित्र यी पर्छन् र यी यसका उदाहरणहरू यी हुन् भनेर लेखेपछि पुग्यो हामीलाई। जसको पनि परिचय दिँदा यति कुराहरू एक्का राख्नु पर्यो, यहाँभन्दा धेरै लामो लेखेर नि सकिँदैन परिचय। त्यसैले शिक्षकले आफ्नो विद्यार्थीको शैक्षिक उपलब्धि लेखाजोखा गर्न बनाइएको परीक्षा त्यो शिक्षक निर्मित परीक्षा रहेछ। यो कक्षा कोठामा विद्यार्थीहरूको उपलब्धिको लेखाजोखा गर्न प्रयोग गरिने भएकोले यसलाई कक्षा कोठाको परीक्षण पनि भनिँदो रहेछ। यस परीक्षणको मुख्य उद्देश्य विद्यार्थीको शैक्षिक उपलब्धिको लेखाजोखा गर्नु, उसलाई सुधारको लागि निर्देशन दिनु अथवा कक्षा चढाउनु रहेछ। विद्यालय अन्तर्गत लिइने प्राय सम्पूर्ण परीक्षाहरू, विद्यालय अन्तर्गत लिइने प्राय सम्पूर्ण परीक्षाहरू यो शिक्षक निर्मित परीक्षा हुन्, शिक्षक निर्मित परीक्षा हुन् भनेर लेख्नु। यो भयो शिक्षक निर्मित परीक्षाको परिचय। अब प्रमाणिक परीक्षा, त्यो प्रमाणिक परीक्षा भन्लाई हामी स्तरीकृत परीक्षा पनि भन्छौँ। त्यो प्रमाणिक परीक्षालाई हामी के भन्छौँ? स्तरीकृत परीक्षा भन्छौँ। त्यो भनेको विज्ञताको प्रयोग गरिने, विज्ञले बनाउने, विशेषज्ञले बनाउने प्रश्न। यो बाह्य निकायले लिने परीक्षा, यसरी बुझ्नु पर्यो। यो बाह्य निकायले लिँदो रहेछ, विशेषज्ञले परीक्षा लिँदा के अरे प्रश्नहरू बनाउँदा रहेछन्। प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण र त्यसको नतिजा प्रकाशन लगायतका सबै विधिहरू योजनाबद्ध हुने, विशेषज्ञताको प्रयोग गरिने त्यस्तो खालको परीक्षालाई हामी स्तरीकृत परीक्षा अथवा प्रमाणिक परीक्षा भन्दा रहेछौँ, स्ट्यान्डर्डाइज टेस्ट भन्दा रहेछौँ। भनेको अर्थ प्रश्नपत्र निर्माण, सञ्चालन र अङ्कनमा, प्रश्न निर्माण गर्ने कुरामा, त्यो परीक्षा सञ्चालन गर्ने कुरामा र त्यसको अङ्कन भनेको त्यसलाई अङ्क दिने कुरामा एकरूपता भएका, त्यसमा एकरूपता भएका, विशेषज्ञताको प्रयोग गरिएका, के प्रयोग गरिएका? विशेषज्ञताको प्रयोग गरिएका परीक्षणलाई प्रमाणिक परीक्षण भनिन्छ भनेर बुझ्नु। त्यसलाई प्रमाणिक परीक्षा भनिन्छ। त्यसलाई के भनिन्छ? त्यसलाई प्रमाणिक परीक्षा भनिन्छ। त्यसलाई के भनिन्छ? प्रमाणिक परीक्षा भनिन्छ। प्रमाणिक परीक्षा भनिन्छ भनेर बुझ्नु। प्रमाणिक परीक्षणले विश्वसनीय तथा वैध नतिजाहरू प्रदान गर्दो रहेछ। भनेको अर्थ त्यो के अरे प्रश्नपत्र फाइनल गर्नु अगाडि ती प्रश्नपत्रहरूको पूर्व परीक्षण गरिन्छ। ती प्रश्नहरूमा विश्वसनीयता र वैधता छ कि छैन त्यसको परीक्षण गरिन्छ। परीक्षण गरे मात्रै अगाडि जान्छ है, यसरी बुझ्नु पर्यो। अब र प्रश्नहरू निर्माण गरिसकेपछि यिनीहरूलाई प्रतिनिधि समूहमा परीक्षण गरी यो प्रत्यक्ष अनुभवको आधारमा गुणस्तरयुक्त प्रश्नहरू सोधिन्छ र यस परीक्षणमा परीक्षणका नतिजाहरूको व्याख्या गर्नका लागि एउटा मानाङ्क अथवा मानक भन्ने लेख्नुहोस् अथवा मानाङ्क भन्नुहोस्, नर्म्सको पनि स्थापना गरिन्छ। स्याट, जिम्याट, जिआरई लगायत अन्य बाह्य परीक्षाहरू, यो बाह्य परीक्षालाई हामी प्रमाणिक परीक्षणका उदाहरणभित्र लिन जाँदछौँ। प्रमाणिक परीक्षणका उदाहरण सर्टमा बुझ्नुहोस्, प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण, प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षणमा एकरूपता भएका विशेषज्ञताको प्रयोग गरिएका परीक्षालाई प्रमाणिक परीक्षा भनिन्छ। प्रश्नपत्र निर्माण गरिसकेपछि ती प्रश्नपत्रहरूको वैधता र विश्वसनीयता सुनिश्चित गरेर सञ्चालन गरिने त्यस्ता परीक्षालाई हामी के भन्छौँ? प्रमाणिक परीक्षा भन्छौँ। अब यस्तो परीक्षामा मानकको स्थापना गरिन्छ। जुन नतिजा चाहिँ प्राप्त भएको छ त्यो नतिजाको व्याख्या गर्नका लागि एउटा मानकको स्थापना गरिन्छ। खास गरी स्याट, जिम्याट, जिआरई लगायतका इन्टरनेसनल परीक्षाहरू यो प्रमाणिक परीक्षाका के रहेछन्? उदाहरणहरू रहेछन्। अब हाम्रा राष्ट्रिय परीक्षाहरू, त्यो राष्ट्रिय परीक्षालाई पनि हामी स्ट्यान्डर्डाइज टेस्टको चाहिँ सूचीमा राख्छौँ। यो चाहिँ तपाईँले यो दुईटाको कन्सेप्ट यसरी बुझ्ने। अब बल्ल यो दुईटा बिचको फरक हेर्नुहोस्, यो दुईटाको फरक बुझ्नुहोस्। अब यो प्रयोग स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षा। अब स्तरयुक्त परीक्षाको प्रयोग के गरिन्छ? स्तरयुक्त परीक्षा जस्तो तपाईँ हामीलाई लोकसेवा आयोगले लिने परीक्षा, शिक्षक सेवा आयोगले लिने परीक्षा, नर्मल्ली यी हाम्रा स्तरयुक्त परीक्षाहरू। तर यहाँ हाम्रो गुरुमन्त्र एकाडेमीले अहिले तपाईँहरूको उपलब्धि जाँच गर्नका लागि जुन विभिन्न सेटहरूमा तपाईँलाई अभ्यास गराएको छ, त्यो अभ्यास, ती प्रश्नहरू शिक्षक निर्मित परीक्षा हो। यहाँ हामीले बनाएका क्वेसनहरू तपाईँहरूको उपलब्धि जाँच्नका लागि प्रयोग गरिएको, यसलाई त्यस्तो विज्ञताको, धेरै विज्ञताको प्रयोग गरिएको हुँदैन। तर शिक्षक सेवा आयोगले लिने अथवा यस्ता जुन परीक्षाहरू, त्यो परीक्षामा प्रश्नपत्रहरू निर्माण गर्ने कुरा अनि त्यसको उत्तर पुस्तिका परीक्षण लगायत त्यसको नतिजा प्रकाशन लगायतका सबै कुराहरू एकदम योजनाबद्ध रूपमा विशेषज्ञ विज्ञहरूले प्रश्न बनाउने र त्यसको त्यही तरिकाले विज्ञहरूबाट उत्तर पुस्तिका परीक्षण गर्ने र नतिजाको प्रकाशन गर्ने काम गरिन्छ। हो, यसरी दुईटाको फरकलाई हाम्रो कन्टेक्स्टबाट पनि तपाईँले बुझ्नुहोस्। त्यसैले यसको प्रयोग केमा गरिन्छ? जस्तो निश्चित मानकका आधारमा विद्यार्थीको तुलना गरी स्तर निर्धारण तथा शैक्षिक स्तर सुधार गरिँदछ। मानकको आधारमा एउटा मानक भनेको स्ट्यान्डर्ड हो, मानक भनेको नर्म्स हो, एउटा आधार हो। त्यो नतिजाको व्याख्या गर्ने आधार तयार गरिन्छ। त्यसको आधारमा जुन विद्यार्थीको स्तरलाई तुलना गरिन्छ, त्यो चाहिँ त्यस्तो कामका लागि स्तरयुक्त परीक्षा गरिन्छ। तर शिक्षक निर्मित परीक्षा नियमित रूपमा शिक्षकको शिक्षण सिकाइमा सुधार गर्नका लागि र त्यसको उपलब्धिको परीक्षण गर्नका लागि प्रयोग गरिन्छ। नियमित रूपमा शिक्षण सिकाइमा सुधार गर्न र त्यसको उपलब्धिको परीक्षण गर्न यो शिक्षक निर्मित परीक्षाको के गरिन्छ? प्रयोग गरिन्छ। शिक्षक निर्मित परीक्षाको प्रयोग गरिन्छ। अब विषयवस्तु के हुन्छ? विद्यालयको औसत सिकाइ उपलब्धिका आधारमा परीक्षाको विषयवस्तु निर्धारण गरिन्छ। औसत सिकाइ उपलब्धिको आधारमा, स्कुलको एभरेजको आधारमा। तर शिक्षक निर्मित परीक्षाको विषयवस्तु पाठ्यक्रमद्वारा निर्दिष्ट विषयवस्तु एवं कक्षागत सिकाइ उपलब्धिको आधारमा आधारित भएर परीक्षाका विषयवस्तु निर्धारण गरिन्छ। कक्षामा कति पढाइ भएको छ त्यो पढाइका आधारमा चाहिँ निर्धारण गरिन्छ। अब विश्वसनीयता र वैधता, यो स्तरयुक्त परीक्षामा विश्वसनीयता र वैधता उच्च हुन्छ। विश्वसनीयता र वैधता उच्च हुन्छ, तर विषयगत वैधताको कमी हुन सक्छ। विषयगत वैधताको कमी किन हुन सक्छ भन्दा हामी स्तरयुक्त परीक्षा कुनै एउटा कालखण्डमा लिन्छौँ, एकपटक लिन्छौँ। त्यो भएको हुनाले हामी धेरै पाठबाट धेरै प्रश्नहरू समेटेर विद्यार्थीको उपलब्धिले कति छ भनेर हेर्न सक्दैनौँ। तर शिक्षक निर्मित परीक्षा पटक पटक लिने हुँदा एउटै पाठबाट पनि धेरै धेरै प्रश्नहरू सोधेर हामी विद्यार्थीको उपलब्धि कस्तो भयो भनेर हेर्न सक्ने भएको हुनाले यो शिक्षक निर्मित परीक्षामा विश्वसनीयता र वैधता कम भए पनि यसमा विषयगत वैधता भने के हुन्छ? उच्च हुन्छ। विषयगत वैधता उच्च हुन्छ भनेर लेख्नु। अब त्यसपछि सञ्चालक, यो सञ्चालक के हुन्छ? सञ्चालक बाह्य संस्था अथवा विभिन्न विशेषज्ञ हुन्छ। स्तरयुक्त परीक्षा सञ्चालन गर्ने काम बाह्य संस्थाले गर्छ, हाम्रो स्कुलभन्दा बाह्य निकायले गर्छ अथवा विशेषज्ञले गर्छन्। तर शिक्षक निर्मित परीक्षाको सञ्चालन सम्बन्धित विषय शिक्षकले गर्छन्।
विशेष शिक्षकले गर्छन् यसको सञ्चालन। पूर्वनिर्धारित, यो सञ्चालन तथा अङ्कनको तरिका पूर्वनिर्धारित एवं योजनाबद्ध हुन्छ। परीक्षा कहिले चलाउने, कापी कसरी परीक्षण गर्ने, त्यसको नतिजा कसरी प्रकाशन गर्ने भन्ने कुरा पहिले योजना बनाइएको हुन्छ। तर शिक्षक निर्मित परीक्षामा सञ्चालन तथा अङ्कनको तरिकालाई सामान्यतया पूर्वनिर्धारित गरिएको हुँदैन। शिक्षकलाई मन लागेपछि प्रश्न निकाल्छ, उसले तपाईँहरूको उपलब्धि हेर्छ अनि के तपाईँको कापी जाँच दिन्छ अनि अङ्क दिन्छ। अब मानकको निर्धारण, यो स्तरयुक्त परीक्षामा मानकको निर्धारण गरिन्छ। जुन प्राप्ताङ्कको व्याख्या गर्नका लागि मानकको निर्धारण गर्छ। यो मानक राष्ट्रिय, क्षेत्रीय वा जिल्ला स्तरीय हुन सक्छ। तर शिक्षक निर्मित परीक्षामा मानकको निर्धारण हुँदैन। त्यसैले त्यो कक्षाका विद्यार्थीहरूबीच उपलब्धिको तुलना गरिन्छ र विशिष्ट सिकाइ उपलब्धिको आधारमा प्राप्ताङ्कको व्याख्या गरिन्छ। यो भनेको अर्थ के हो भने, जस्तो तपाईँ हाम्रो अहिले हामीले गुरुमन्त्र एकाडेमीले अहिले लिएका आन्तरिक परीक्षाहरू, त्यो परीक्षाको नतिजा उता युनियन एजुकेसन अथवा अर्को कोलम्बिया एजुकेसन एकाडेमी त्यहाँका विद्यार्थीहरूले प्राप्त गरेको उपलब्धिसँग तुलना गरिँदैन अहिले। तर पछि जब शिक्षक सेवा आयोगको रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि यहाँका धेरै पास भयो कि उताका पास भयो कि उताका पास भयो भनेर बल्ल हेरिन्छ अहिले। त्यसैले यो स्तरयुक्त परीक्षा चाहिँ को लाई राष्ट्रिय, क्षेत्रीय, जिल्ला स्तरीय हिसाबले यसका मानकहरूलाई यसलाई तुलना गर्न सकिन्छ, यो प्राप्ताङ्कको व्याख्या गरिन्छ। तर शिक्षक निर्मित परीक्षामा मानक निर्धारण हुँदैन। त्यही कक्षाका विद्यार्थीहरूको बिचमा मात्रै उपलब्धिको तुलना गरिन्छ। त्यही कक्षा, त्यही शिक्षकले पढाएका कक्षाका विद्यार्थीहरूको उपलब्धिको बिचमा तुलना हुन्छ। भनेको अर्थ जस्तो कक्षा 7 को विद्यार्थीको रिजल्ट त्यही स्कुलका विद्यार्थीहरूको बिचमा मात्रै हुन्छ, अर्को स्कुलसँग तुलना हुँदैन। तर हामी यसी परीक्षाको नतिजा त्यो स्कुलमा के आयो, अर्कोमा कति आयो, यो जिल्लाको कति आयो, अर्को जिल्लाको कति आयो भनेर हामी तुलना गरेर हेर्छौँ। त्यसैले यो शिक्षक निर्मित परीक्षाको उपलब्धि त्यही कक्षाका विद्यार्थीहरूको बिचमा मात्रै तुलना हुन्छ भनेर लेख्नु। सारमा के बुझ्नुहोस्, सारमा के बुझ्नुहोस्, सारमा स्तरयुक्त परीक्षा यो प्रश्नपत्र निर्माण परीक्षा सञ्चालनमा विशेषज्ञताको प्रयोग भएको हुन्छ। शिक्षक निर्मित परीक्षामा शिक्षकले बनाउँछ, मानकको स्थापना हुन्छ स्तरयुक्त परीक्षामा। शिक्षक निर्मित परीक्षामा मानकको स्थापना गरिँदैन। विश्वसनीयता वैधताको सुनिश्चितता गरिएको हुन्छ स्तरयुक्त परीक्षामा। तर शिक्षक निर्मित परीक्षामा के अरे विश्वसनीयता वैधता सुनिश्चित गरिएको हुँदैन। अनि परीक्षाको नतिजालाई राष्ट्रिय, क्षेत्रीय वा जिल्ला स्तरीय त्यो हिसाबले तुलना गरिएको हुन्छ। तर शिक्षक निर्मित परीक्षाको नतिजालाई त्यही कक्षाका विद्यार्थीहरूको नतिजाको बिचमा तुलना गरिएको हुन्छ। परीक्षाको सञ्चालन तथा अङ्कनको तरिका योजनाबद्ध हुन्छ। अब सञ्चालन तथा अङ्कनको तरिका सामान्यतया योजनाबद्ध हुँदैन। अब बाह्य संस्थाबाट अथवा निकायद्वारा स्तरयुक्त परीक्षा लिइन्छ। शिक्षक आफैले शिक्षक निर्मित परीक्षा सञ्चालन गर्छ भनेर छोटो भाषामा तपाईँहरूको आफ्नो भाषामा पनि यसलाई फरक लेख्न सक्नुहुन्छ। हो, यो तरिकाले तपाईँहरूले यसलाई यो दुईटाको बिचको फरक लेख्नुहोला, हेर्नुहोला। मैले तपाईँहरूलाई यसरी चाहिँ अनुरोध गरेँ। अब यसको निष्कर्ष लेख्ने, निष्कर्ष लेखेपछि बल्ल यसको उत्तर भयो। हामी परीक्षाको यो प्रश्नको उत्तर सकियो। परीक्षाको अवधारणा लेख्यौँ, एउटा हेडिङ दिएर हामी परीक्षाको अवधारणा लेख्यौँ। अनि अर्को शिक्षक निर्मित र प्रमाणित परीक्षा बिचको फरक फेरि अर्को हेडिङ दिएर लेख्यौँ, होइन, अर्को हेडिङ दिएर लेख्यौँ, होइन। अब यसलाई अझै ठुक्र्याएर ससाना बनाएर लेखे नि लेख्नुहोस्, केही फरक परेन। यही लेख्न सक्दा नि झन् मजा भयो है। यसरी फरक चाहिँ लेख्यौँ दुइटाको। अनि त्यसपछि निष्कर्ष लेख्यौँ। निष्कर्ष लेख्यौँ। निष्कर्ष कसरी लेख्ने? आखिर दुइटैलाई टच हुने गरेर निष्कर्ष लेख्ने। जस्तो शिक्षकले कक्षा कोठामा शिक्षण सिकाइको उपलब्धिको मूल्याङ्कन गर्न हो, शिक्षकले के कक्षामा, त्यो कक्षा कोठामा शिक्षकले आफ्नो कक्षा कोठामा आफूले पढाउने कक्षा कोठामा त्यो शिक्षण सिकाइको उपलब्धिको मूल्याङ्कन गर्न लिइने परीक्षाको रूपमा शिक्षक निर्मित परीक्षणलाई लिइन्छ। भनेपछि शिक्षकले कक्षा कोठामा शिक्षण सिकाइको उपलब्धिको मूल्याङ्कन गर्न लिइने परीक्षाको रूपमा यो परीक्षणको रूपमा शिक्षक निर्मित परीक्षालाई लिइन्छ भने निर्माण सञ्चालन अङ्कनमा एकरूपता भएका परीक्षणलाई स्तरयुक्त परीक्षणको रूपमा लिइन्छ भनेर लेख्नु। भनेपछि शिक्षकले कक्षा कोठामा शिक्षण सिकाइको उपलब्धिको मूल्याङ्कन गर्न लिइने परीक्षाको रूपमा शिक्षक निर्मित परीक्षणलाई लिइन्छ। भनेपछि शिक्षकले कक्षामा लिने आफूले पढाएको विद्यार्थीको उपलब्धि कति ल्याएका रहेछन् भनेर थाहा पाउन पटक पटक लिने, नियमित रूपले लिने, शिक्षण सिकाइ क्रियाकलापकै क्रममा लिने त्यो परीक्षालाई हामी शिक्षक निर्मित परीक्षा भन्छ। तर निर्माण, सञ्चालन र अङ्कनमा एकरूपता भएका, विशेषज्ञताका प्रयोग भएका यस्ता परीक्षणलाई स्तरयुक्त परीक्षणको रूपमा लिइन्छ। यस्तो भएपछि निष्कर्ष आयो। निष्कर्षले पनि के दियो? निष्कर्षले पनि फरकलाई दियो। अब यसरी तपाईँहरूले यो प्रश्नको उत्तर लेख्नु पर्यो है। अब क्लियर भयो। अब यस्तो हो साथी हो, यसी र टियुले लिने परीक्षालाई स्तरीकृत भन्न मिल्छ, सामान्यतया हो, तर हाम्रोमा त्यो स्तरीकृत परीक्षाको मापदण्डलाई फलो गरिएको छ कि छैन भन्ने कुरा। सामान्यतया बाह्य निकायले लिने परीक्षा स्तरीकृत हुन्छ भन्ने मान्यता हो, मान्यता। त्यसको प्रयोग गरे कि गरेनन्, त्यो स्ट्यान्डर्डाइज बनाउन उनीहरूले प्रयास गरे कि गरेनन्, त्यो स्ट्यान्डर्डाइजको नर्म्स प्रयोग गरे कि गरेनन्, त्यसका आधारमा त्यो स्ट्यान्डर्डाइज हुन्छ कि हुँदैन भनेर बुझ्ने हो। त्यसरी बुझ्नुहोस्। अब सर्टली बुझ्दा टिचरले लिएको, सम्बन्धित टिचरले लिएको, सम्बन्धित टिचरले लिएको शिक्षक निर्मित, त्यो टिचर बाहेक बाह्य निकायले लिएको, विज्ञले प्रश्न बनाएको, विज्ञले सञ्चालन गरेको, उत्तर पुस्तिका परीक्षण पनि विशेषज्ञताको प्रयोग गरेर गरेको, अब प्रश्नपत्रहरूको चाहिँ पूर्व परीक्षण गरिएको, यस्तो खालको परीक्षा रहेछ भने त्यो स्तरीकृत भयो। तर अब हाम्रो टियुले गर्छ कि गर्दैन, यसै परीक्षाको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्छ कि गर्दैन, त्यो कुरा उनीहरूले त्यो प्रश्नपत्र निर्माण गर्दा त्यो दृष्टि पुर्याउँछन् कि पुर्याउँदैनन्, त्यो छुट्टै कुरा भयो। यसरी बुझ्नु पर्यो। अब परिभाषा जस्तै भयो सर, निष्कर्ष भन्नुभयो, निष्कर्ष हो त, हो त, निष्कर्ष त्यही त हो त। निष्कर्ष भनेकै के हो? यस्तै हो, यस्तै हो है। अब यहाँ परिभाषा लेखेको होइन, यो सार हो। यो दुईटाको फरक खोजेको छ। दुईटाको फरक खोजेको हुनाले के अरे शिक्षा निर्मित के हो अनि स्तरयुक्त के हो भनेर दिएको छ। त्यो भएको हुनाले यो निष्कर्ष यस्तै हुन्छ साथी हो। यो विद्वानको परिभाषा होइन, तपाईँको कुरा हो, यसरी बुझ्नुहोस्। ल, अब यो परीक्षाको उद्देश्य के रहेछ त्यो हेर्नुहोस्। परीक्षाको उद्देश्य के हो? परीक्षाको उद्देश्य के हो? हामीले यो प्रश्न र उत्तरको फ्रेममा पढ्दा यो समस्या हुन्छ साथी हो, समस्या हुन्छ। तपाईँलाई फेरि क्वेसन आन्सर चाहिन्छ, सर क्वेसन आन्सरमा छलफल गरौँ भन्नुहुन्छ र क्वेसन आन्सरको छलफलले हामीलाई यो विषयवस्तु अलिअलि जिगज्याग हुन्छ। त्यो कुरा तपाईँहरूले भनेर मान्नुहुन्न। फेरि मेरो भाइ बहिनीहरूले त्यो कुरा चित्त बुझ्दैन। फेरि उहाँलाई क्वेसन आन्सरै चाहिन्छ, बुँदा नै भन्नुहुन्छ, बुँदागत हुँदाहुँदै त्यो तपाईँहरूका त्यस्ता कुराहरू आउँछन्। तर पढ्ने चाहिँ के हो, सरासर कन्टेन्टबाट सरासर पढ्ने हो भने क्वेसन आन्सरको प्याटर्न आफूले ड्र गर्ने हो। त्यो कुरालाई ख्याल गर्नुहोस्। तर केही छैन, एउटा अर्डरमै छ। हामी परीक्षाको अवधारणा पढ्यौँ, परीक्षाको के अरे शिक्षा निर्मित र अनि स्तरीकृत परीक्षाको परिचय दिएर मात्रै अनि त्यसको दुईटाको फरकमा गयौँ, त्यसमा केही छैन। अब परीक्षाको उद्देश्य के हो त? परीक्षा अथवा परीक्षण एउटै हो शब्द, फेरि यसमा नझुकिनु होला। यो परीक्षाको उद्देश्य के रहेछ? मानिसको व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्नु, मानिसको व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्नु। व्यवहारको विशिष्ट पक्ष गर्ने कुन पक्ष हो त्यो पक्ष हो, त्यसको लेखाजोखा गर्ने रहेछ एउटा। अर्को, सिकारुमा अन्तर्निहित गुणको मात्रालाई सङ्ख्यात्मक मान प्रदान गर्नु। तपाईँले सिकेको कुरालाई अङ्कमा बदल्नु। अङ्कमा बदल्नका लागि परीक्षा लिएको, तपाईँलाई अङ्कमा दिनका लागि परीक्षा लिएको। परीक्षा नलिई तपाईँलाई 25 ल्याउनु भयो, 50 ल्याउनु भयो, 55 ल्याउनु भयो भन्न सकिएन है। त्यसैले परीक्षालाई मापनको एउटा साधन अथवा प्रक्रिया भनिएको। मापन गर्नका लागि पहिला परीक्षा चाहियो।
त्यसैले सिकारुमा अन्तर्निहित गुणको मात्रालाई सङ्ख्यात्मक मान प्रदान गर्नु, यसले सङ्ख्यात्मक मान प्रदान गर्न खोजेको रहेछ भनेर बुझ्नु पर्यो, यसरी बुझ्ने। अनि विषयवस्तुमा विद्यार्थीको उपलब्धिको मापन गर्नु। कुनै विषयवस्तुमा विद्यार्थीको उपलब्धि कस्तो छ त्यो उपलब्धिको मापन गर्नु। विषयवस्तुमा विद्यार्थीको उपलब्धिको मापन गर्नु। एउटा विषयवस्तुमा विद्यार्थीले कति उपलब्धि हासिल गरे त्यो उपलब्धि मापन गर्न खोजेको रहेछ। त्यस्तै यो मापनको साधनको रूपमा प्रयोग गर्नु। के भन्दा मापनको साधन अथवा मापनको आधारभूत प्रक्रिया, त्यो आधारभूत प्रक्रिया चाहिँ परीक्षा हो। मापनको आधारभूत प्रक्रिया के हो? त्यो परीक्षा छ। त्यस्तै सिकारुको सिकाइ उपलब्धिको अभिलेख राख्नु। सिकारुको सिकाइ उपलब्धिको अभिलेख राख्नु। सिकाइ उपलब्धिको अभिलेख राख्नका लागि परीक्षा लिइन्छ। परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू जुन हामीले प्रयोग गरेका छौँ त्यसको ठ्याक्कै वस्तुनिष्ठ अभिलेख राख्न हामीलाई गाह्रो हुन्छ। तर परीक्षाको कुरा के हुन्छ? विद्यार्थीले लेखेको उत्तर पुस्तिका हामी सुरक्षित साथ राख्न सक्छौँ, त्यो जहिले पनि हेर्न सकिन्छ। त्यसैले सिकारुको सिकाइ उपलब्धिको अभिलेख राख्नु यो परीक्षाको उद्देश्य रहेछ। यदि यही चिजलाई परीक्षाको महत्त्व अथवा आवश्यकता लेख्नुहोस् भनेर आयो भने, परीक्षा किन आवश्यक छ भनेर सोध्यो भने त्यो परीक्षाको महत्त्व त्यो गर्नु भन्नेलाई गर्न बनाइदिनुहोस्। मानिसको व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्न भनिदिनुहोस्। व्यवहारको विशिष्ट पक्षको के गर्न? लेखाजोखा गर्न। मानिसको व्यवहारको विशिष्ट पक्षको लेखाजोखा गर्न। त्यस्तै सिकारुमा अन्तर्निहित गुणको मात्रालाई सङ्ख्यात्मक मान प्रदान गर्नु भनेको यसमा अङ्कमा दिइन्छ। यो मापन भनेकै के हो भने तपाईँ हाम्रो शिक्षा, शैक्षिक कुरा, मानसिक कुरा त्यो गुणात्मक कुरा हो, गुणात्मक कुरा हो। र त्यो गुणात्मक कुरालाई निश्चित नियमका आधारमा सङ्ख्यात्मक रूप दिइन्छ, अङ्कमा बदलिन्छ। त्यो अङ्कमा बदल्ने काम मापन हो। त्यो अङ्कमा बदल्नका लागि के लिइन्छ? परीक्षा लिइन्छ। त्यसैले सिकारुमा अन्तर्निहित गुणको मात्रालाई सङ्ख्यात्मक मान प्रदान गर्नु, त्यही सङ्ख्यात्मक मान प्रदान गर्न परीक्षा चाहियो। विषयवस्तुमा विद्यार्थीको उपलब्धि मापन गर्नु, कुनै पनि विषयवस्तुमा विद्यार्थीको उपलब्धि कस्तो छ त्यो मापन गर्ने, मापनको साधनको रूपमा प्रयोग गर्नु। सिकारुको सिकाइ उपलब्धिको अभिलेख राख्नु, त्यो अभिलेख राख्ने कुरा हो। अथवा विद्यार्थीहरूको लिखित पक्ष कस्तो छ, लिखित रूपमा सङ्गठनात्मक क्षमता कस्तो छ सोको लेखाजोखा गर्नु है, त्यो पनि राख्न सकिन्छ है। लिखित रूपमा, ल लिखित रूपमा विद्यार्थीहरूको प्रस्तुतिकरण क्षमताको के गर्न? विश्लेषण गर्नु, लिखित रूपमा कस्तो छ विद्यार्थीको प्रस्तुतिकरण शैली, रिटर्नमा विद्यार्थीको प्रस्तुतिकरणको शैली कस्तो छ त्यो विश्लेषण गर्न पनि परीक्षा लिइन्छ। तपाईँ मौखिक त भटट भटट भन्नुहुन्छ, अघि नै एकजना साथीले भन्नुभयो आउन त आउँछ सर, तर लेख्ने बेला आउँदैन। आउँछ, जानेको छ, छर्लङ्ग भए जस्तो हुन्छ, तर लेख्ने कुरा आउँदैन, लेख्ने बेला कलम चल्दैन। मैले पनि त्यो फिल गरेको थिएँ है। मैले आज मैले केही फिजिकल क्लासमा म केही साथीहरूसँग आज सम्पर्क हुने एउटा अवसर प्राप्त भएको थियो। पटक्कै थोरै परिचय लेख्न लाग्यो, के गर्न लाग्यो, आउँदैन, एकदमै गाह्रो, सिम्पल कुराको पनि गाह्रो भएको छ। त्यसैले लेख्ने अभ्यास गरिदिनु होला, लेख्ने अभ्यास गरिदिनुहोस्। अब यसले लिखित रूपमा विद्यार्थीहरूको प्रस्तुतिकरण क्षमताको विश्लेषण गर्नु। तपाईँ सिकाइका विभिन्न पाटा हुन्छन्, तपाईँ मौखिक रूपमा गर्नुहुन्छ, तपाईँ प्र्याक्टिकल्ली गर्नुहुन्छ, तपाईँले व्यवहारमा रूपान्तरण गर्नुहुन्छ, तर जानेको छ, लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न, रिटर्न फ्रेमिङमा त्यसलाई राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो चाहिँ परीक्षाको उद्देश्य रहेछ, यो परीक्षाको आवश्यकता रहेछ, यो परीक्षाको महत्त्व रहेछ भनेर बुझ्ने। यति कुराहरू परीक्षाको बारेमा पढौँ। अब हामीले के पढ्यौँ? परीक्षाको कन्सेप्टको कुरा पढ्यौँ हामीले, हो, हामीले यहाँ परीक्षाको कुरा पढ्यौँ।
हामीले परीक्षाको कन्सेप्टको कुरा पढ्यौँ, परीक्षाको परिचय पढ्यौँ, परीक्षाको उद्देश्य पढ्यौँ अथवा परीक्षाको आवश्यकता पढ्यौँ, अनि परीक्षाका दुईटा प्रकार, परीक्षाका प्रकारहरू शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको बारेमा पढ्यौँ। यी परीक्षाका प्रकार रहेछन्, यी परीक्षाका के रहेछन्? प्रकार रहेछन् भनेर बुझ्ने। हामीले त्यति कुराहरू पढ्यौँ, हामी त्यति कुराहरू हामीले पढ्यौँ, त्यो कुरालाई हेर्नु होला है, यसरी चाहिँ बुझ्ने। अब यो परीक्षा र मूल्याङ्कन बिच के फरक छ त? अब यो पाठबाट पनि हेर्नु, यो पनि महत्त्वपूर्ण छ। परीक्षा र मूल्याङ्कन, हामीले मूल्याङ्कनको बारेमा हामीले पढिसक्यौँ, परीक्षाको बारेमा के रहेछ, यो दुईटाको बिचको के फरक रहेछ, यो फरक हेर्नु है। अब हामीले के बुझ्नुहोस् भने यो परीक्षा त्यसलाई टेस्ट भन्दो रहेछ, अब मूल्याङ्कन त्यसलाई हामी इभ्यालुएसन भन्दा रहेछौँ। यो सिकाइ उपलब्धिको मापन गर्ने एउटा साधन परीक्षा छ। सिकाइ उपलब्धिको मापन गर्ने एउटा साधन परीक्षा छ। मूल्याङ्कनको एउटा साधन परीक्षा हो, एउटा मात्रै एउटा परीक्षा हो, अरू परीक्षा बाहेकका धेरै साधनहरूको प्रयोग गरिन्छ हामी। मूल्याङ्कन भनेको के रहेछ? परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया रहेछ। परीक्षाबाट जुन जे प्राप्त मापन छ, जे अङ्कहरू आयो त्यसको लेखाजोखा गर्ने र त्यसको आधारमा निर्णय लिने प्रक्रिया के रहेछ? मूल्याङ्कन रहेछ। भनेपछि मूल्याङ्कन के रहेछ? निर्णय लिने प्रक्रिया छ। परीक्षा लगायत परीक्षाका विभिन्न साधनहरूको प्रयोग गरेर अनि निर्णय लिने प्रक्रिया, त्यो निर्णय लिने प्रक्रियालाई हामी के भन्दा रहेछौँ? त्यसलाई हामी मूल्याङ्कन भन्दा रहेछौँ, त्यसलाई मूल्याङ्कन भन्दा रहेछौँ भनेर बुझ्ने। परीक्षाको उद्देश्य विषयवस्तुको जाँच गर्ने रहेछ। परीक्षाको उद्देश्य विषयवस्तुको जाँच गर्नु रहेछ। विषयवस्तुको जाँच, तपाईँले त्यो विषयवस्तु कतिको जान्नुभयो भनेर जाँच गर्ने हो। तर मूल्याङ्कनको उद्देश्य समस्त शैक्षिक कार्यक्रमको लेखाजोखा गर्नु हो। मूल्याङ्कनले समग्र शैक्षिक क्रियाकलापको लेखाजोखा गर्दो रहेछ। परीक्षा आवधिक कार्यक्रम छ। आवधिक भनेको कहिले कहिले लिइन्छ, त्रैमासिक रूपमा अथवा मासिक रूपमा अथवा त्रैमासिक रूपमा अथवा वार्षिक, यो हिसाबले परीक्षा लिन्छ। दिनदिनै लिँदैन परीक्षा। तर मूल्याङ्कन निरन्तर चलिरहने प्रक्रिया हो। तपाईँलाई कक्षा सहभागिता, तपाईँलाई मौखिक प्रश्नहरू अथवा के अरे तपाईँहरूको होमवर्कहरू, प्रोजेक्ट वर्कहरू, यस्ता विभिन्न किसिमका उपलब्धि परीक्षाहरू यो नियमित प्रक्रियाको रूपमा निरन्तर चलिरहने प्रक्रियाको रूपमा के लिइन्छ? मूल्याङ्कन लिइन्छ भनेर भन्नुभयो। परीक्षाको काम विषयवस्तुको ज्ञान कति मात्रामा भयो भनेर जानकारी लिने हो। कति मात्रामा विषयवस्तुको ज्ञान कति मात्रामा भयो भनेर जानकारी लिनु रहेछ, त्यो परीक्षा रहेछ। तर मूल्याङ्कनले सम्पूर्ण शैक्षिक कार्यक्रमभित्र पर्ने कुराहरूको जानकारी दिनु रहेछ। सम्पूर्ण शैक्षिक कार्यक्रमको बारेमा जानकारी दिने काम मूल्याङ्कनले गर्दो रहेछ। परीक्षाका साधन र परिधि चाहिँ फरक फरक पर्दो रहेछ। परीक्षाका के साधन र परिधि के हुन्छ? साधन र परिधि फरक निश्चित हुँदो रहेछ, निश्चित हुन्छ। साधन र परिधि निश्चित हुन्छ, तर मूल्याङ्कनका साधन र परिधिहरू व्यापक हुन्छन्। परीक्षा मूल्याङ्कनको एउटा साधन मात्रै रहेछ, तर मूल्याङ्कनमा धेरै साधनहरू, धेरै परिधिहरू त्यसको प्रयोग गरिन्छ। परीक्षा लिन सजिलो भयो, तर मूल्याङ्कन गाह्रो कुरा हो, यो जटिल कुरा हो। यो हिसाबले तपाईँले परीक्षा र मूल्याङ्कन बिचको फरकलाई यसरी पनि बुझ्नु पर्यो। यो दुईटाको पार्टलाई यसरी चाहिँ बुझ्नुहोस्। अब परीक्षाले शिक्षण सिकाइका कमजोरी पहिल्याई सुधार गर्ने मौका दिँदैन। परीक्षाले शिक्षण सिकाइका कमजोरी पहिल्याएर सुधार गर्ने मौका दिँदैन, तर मूल्याङ्कनले के गर्छ? शिक्षण सिकाइबाट हासिल भएका उपलब्धि र क्षमता थाहा पाई गल्ती कमजोरी सुधार गर्ने अवसर पनि दिन्छ। परीक्षाले गल्ती सुधार गर्ने मौका दिँदैन, तर मूल्याङ्कनले गल्ती सुधार गर्ने अवसर पनि दिन्छ, कमजोरीहरू सुधार गर्ने मौका पनि दिन्छ। त्यसैले मूल्याङ्कनलाई हामी शिक्षण सिकाइ प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा लिन्छौँ। अब परीक्षाले सिकाइ प्रक्रियामा खासै सहयोग पुर्याउँदैन, पुर्याउँदै पुर्याउँदैन भन्ने त होइन, तर खासै सहयोग पुर्याउँदैन। परीक्षा दिएपछि भ्याइयो, तर मूल्याङ्कनले शिक्षण सिकाइ प्रक्रियामा ठुलो सहयोग पुग्छ। किन? यो नियमित हुन्छ, यो शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा हुन्छ। अब परीक्षाले सिकारुलाई सिकाइमा हतोत्साही गर्छ। परीक्षा आयो भने चाहिँ तपाईँहरू आत्तिन्छौँ, तपाईँ हामी आत्तिन्छौँ, कति जाने कुरा पनि भुल्या हुन्छ, आत्तिया हुन्छ। तर मूल्याङ्कनले सिकारुलाई के गर्छ? प्रोत्साहित गर्छ, फिडब्याक दिन्छ, पृष्ठपोषण प्रदान गर्छ, उत्प्रेरित बनाउँछ। र यो मूल्याङ्कनको एउटा साधन परीक्षा रहेछ, मूल्याङ्कनको एउटा साधन परीक्षा रहेछ। तर मूल्याङ्कन आफैमा एउटा साध्य रहेछ, मूल्याङ्कन आफैमा एउटा के रहेछ? साध्य रहेछ। हो, यसरी तपाईँले परीक्षा र मूल्याङ्कन बिचको फरक बुझ्नु पर्यो, फरक बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। परीक्षाको प्रकारमा लिखित, मौखिक, प्रयोगात्मक यो लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब परीक्षा भनेको लिखित परीक्षा राख्ने हो हामी, लेख्न मिल्छ परीक्षाको प्रकारमा, यो यसरी लेख्ने होइन। परीक्षाको प्रकारमा तपाईँले स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षाकै प्रकार लेख्ने हो हामी है। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो है। अब यो लिखित परीक्षाको कुरा हो साथी हो। अब अलिकति साथीहरू के बुझ्नुहोस् भने विद्यार्थीलाई कन्सर्न, विद्यार्थीलाई सिकाउँदै अभिवृद्धि गर्नु, यस्ता कुरा राख्दा कस्तो होला भनेर लेख्नुभयो। चेष्टी छ जान्न जस्तो लाग्छ तर लेख्न आउँदैन भन्नुभएको छ। विद्यार्थीलाई कन्सर्न। ल अब साथीहरू थोरै थोरै तपाईँले के बुझ्नु पर्यो भने अब मूल्याङ्कनका विधिहरूको बारेमा हामी आउँछौँ साथीहरू, मूल्याङ्कनका साधनहरूको बारेमा हामी छलफल गर्छौँ। तपाईँले के बुझ्नुहोस् भने परीक्षाका प्रकार के के हुन् भन्यो भने यहाँ के भयो, पुरै उल्लु भइयो भन्नुभएको छ कोही कोही साथीहरूले। किन उल्लु हुनुभयो कुन्नी थाहा छैन। किन उल्लु हुनुभयो साथी हो, के भयो समस्या भन्नुहोस् त है। अब लेख्नै मिलेको छैन सर। अब थोरै साथीहरू तपाईँहरू लेख्न खोज्नु भएको छ, तपाईँहरूका लागि नोट आइसकेको छ, तपाईँहरूले नोट पाइसक्नु भएको छ। नोट मैले हिजो अस्ति तपाईँहरूको साथमा पठाइदिइसकेको छु। यही चिज अब त्यो नोट थन्क्याउन राख्ने हो कि लेख्ने हो, त्यसबाट लेख्ने हो है। अब थोरै अलिकति साथीहरूलाई मैले थोरै अनुरोध गरेँ, परीक्षाका प्रकार विभिन्न हुन्छन्, तर हाम्रो कोर्सले तपाईँ हामीलाई स्तरयुक्त परीक्षा र के अरे स्तर निर्धारण नगरिएको परीक्षा पढ्ने भन्छ। अब यो एउटा परीक्षाको महत्त्वपूर्ण प्रकार हो। अब परीक्षाका प्रकारका सन्दर्भमा है विषयगत परीक्षा र वस्तुगत परीक्षा पनि परीक्षाको प्रकार हो, तर ती प्रश्नका किसिमका आधारमा हामी परीक्षालाई त्यो दुई प्रकारमा भन्छौँ। अब यो कुन निकायले सञ्चालन गर्ने भन्ने आधारबाट, कुन निकायले सञ्चालन गर्ने भन्ने आधारबाट परीक्षालाई हामी स्तरीकृत परीक्षा र के अरे स्तर निर्धारण नगरिएको परीक्षा भन्छौँ। अनि मानक र मापदण्ड त्यो नर्म्सको आधारमा, त्यसका आधारमा हामी मानकमा आधारित र मापदण्डमा आधारित परीक्षा भनेर भन्छौँ। खास परीक्षालाई त्यो हिसाबले वर्गीकरण गर्ने गरिएको छ, तर हाम्रो कोर्सले, हाम्रो पाठ्यक्रमले तपाईँ हामीलाई स्तरीकृत परीक्षा र स्तर निर्धारण नगरिएको अथवा शिक्षक निर्मित परीक्षाको बारेमा पढ्न भनेको छ। त्यही भएर हामी यो परीक्षाको प्रकारलाई हामी स्तरीकृत परीक्षा र के अरे स्तर निर्धारण नगरिएको परीक्षाको रूपमा मात्रै अहिले छलफल गर्छौँ। तपाईँहरूले फेरि सबै लेखेर साध्य लाग्दैन। स्ट्यान्डर्डाइज र नन स्ट्यान्डर्डाइज टेस्ट एउटा टेस्ट हो, विषयगत र वस्तुगत त्यो प्रश्नको किसिमका आधारबाट टेस्ट हो, प्रश्नको किसिमका आधारबाट। फेरि त्यो बुझ्नुहोस्, त्यो विषयगत र वस्तुगत परीक्षा त्यो स्ट्यान्डर्डाइज पनि हुन्छ, नन स्ट्यान्डर्डाइज पनि हुन्छ, त्यो विभिन्न एङ्गलबाट हेऱ्यो। अर्को मापदण्डमा आधारित परीक्षा र मानकमा आधारित परीक्षा, त्यो नतिजालाई तुलना गर्ने हिसाबबाट, त्यसलाई मानकमा आधारित र मापदण्डमा आधारित भनेको। तर खासमा परीक्षाको प्रकार भनेपछि तपाईँ हामीले शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा भनेर लेखिदिएपछि पुग्छ, त्यो दुईटाको व्याख्या गरिदिएपछि पुग्छ। त्यसरी चाहिँ बुझ्नुहोस्, त्यसरी बुझ्नुहोस् तपाईँहरूले। अब यसरी हेर्ने ल, अब यो तरिकाले तपाईँले यसलाई हेर्नु होला हगि।
ठिक छ। अब मूल्याङ्कनका साधनतिर जाउँ। अब यो मूल्याङ्कनका साधनहरूमा जाउँ हामी। अब बल्ल आछौँ हामी मूल्याङ्कनका साधनहरू। साथीहरू नआत्तिनु होला तपाईँहरू। हामी अब मूल्याङ्कनका साधनतिर गयौँ हामी। यो मूल्याङ्कनका साधनहरू के के हुन् भन्ने कुरालाई तपाईँले यो दुईटा एङ्गलबाट बुझ्नुहोस्। ल, मूल्याङ्कनका साधनलाई हामी दुईटा एङ्गलबाट बुझ्नुहोस्। दुईटा। यहाँ केही साथीहरूले जिज्ञासा पनि राख्ने गर्नुभएको छ, जिज्ञासा राख्ने गर्नुभएको छ। दुईटा वेबाट तपाईँले यसलाई बुझ्नुहोस् मूल्याङ्कनका साधनलाई। अब मूल्याङ्कनका साधनलाई हाम्रो पाठ्यक्रमले तोके बमोजिम हाम्रो अहिलेको जुन शिक्षक सेवाको जुन प्राथमिक तहको द्वितीय पत्रको परीक्षाले तोके बमोजिम मूल्याङ्कनका साधनहरू के के रहेछन् भन्ने कुरा एउटा परीक्षण साधन रहेछ, त्यसलाई हामी लिखित परीक्षा भन्दा रहेछौँ। त्यो लिखित परीक्षामा विषयगत परीक्षा, वस्तुगत परीक्षा पर्दा रहेछन्। लिखित परीक्षाभित्र के पर्दो रहेछ? विषयगत र वस्तुगत पर्दो रहेछ, त्यसलाई हामी परीक्षण साधन भन्दा रहेछौँ। र अर्को क्याटेगोरी के रहेछ? गैर परीक्षण साधन। त्यो गैर परीक्षण साधन भनेको परीक्षा बाहेकका अन्य साधनहरू हुन्। परीक्षा बाहेकका मूल्याङ्कनका अन्य साधनहरूलाई हामी गैर परीक्षण साधन भन्दा रहेछौँ। अब गैर परीक्षण साधनहरू के के हुन्? अवलोकन रहेछ, श्रेणी मापन, रुजु सूची, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, कार्य सञ्चयिका, रुब्रिक्स, आत्ममूल्याङ्कन आदि आदि। तर हाम्रो कोर्सले यति पढ्ने भनेको छ, हाम्रो कोर्सले यति पढ्ने भनेको छ। आदि आदि भनेपछि हुन्छ, जम्मै लेखेर साध्य पनि लाग्दैन है। भनेपछि एउटा परीक्षा र गैर परीक्षाको साधन रहेछ मूल्याङ्कनको साधन। एउटा परीक्षा लिने साधन रहेछ, अर्को परीक्षा बाहेकको साधन रहेछ। अब परीक्षण साधनलाई लिखित परीक्षा हामी विषयगत र वस्तुगत गरी दुईटा क्याटेगोरीबाट हेर्दा छौँ। त्यो विषयगत भित्रका पनि प्रकार छन्, निबन्धात्मक प्रश्न र संक्षिप्त उत्तरात्मक छ। वस्तुगत भित्र नि चारवटा क्याटेगोरी छन्, त्यता धेरै नजाउँ अहिले, त्यो तिनीका पालामा जाउँला। अब परीक्षा बाहेकका मूल्याङ्कनका साधनलाई गैर परीक्षण साधन भन्छ, परीक्षा बाहेकका मूल्याङ्कनका साधन भन्छ। ती के के रहेछन्? अवलोकन रहेछ, श्रेणी मापन रहेछ, रुजु सूची रहेछ, घटनावृत्त अभिलेख रहेछ, सञ्चित अभिलेख रहेछ, कार्य सञ्चयिका रहेछ। अब अरू पनि हुन्छन्, रुब्रिक्स हुन्छ, आत्ममूल्याङ्कन हुन्छ, यस्ता यस्ता विभिन्न साधनहरू हुन सक्छ। अब आधारभूत पाठ्यक्रम कक्षा 1-3 मा उल्लेखित मूल्याङ्कनको साधन। अहिले आधारभूत तहको पाठ्यक्रम कक्षा 1-3 मा के कस्ता मूल्याङ्कनका साधन लेखिएको छ, मूल्याङ्कनका तरिकाहरू लेखिएको छ भन्यो भने यी 9वटा तरिका लेखेका छ। 9वटा तरिका। एक हिसाबले यता मूल्याङ्कनको साधनमा भएका विषयहरू करिब करिब यो 1-3 को पाठ्यक्रममा पनि लेखिदिएको छ। एउटा कक्षा सहभागिता, अर्को लिखित तथा मौखिक कार्यहरू, लिखित तथा मौखिक कार्य, लिखित तथा मौखिक कार्य, अर्को परियोजना तथा प्रयोगात्मक कार्य, अवलोकन, विद्यार्थीका कार्यको प्रदर्शन, घटनावृत्त अभिलेख, उपलब्धि परीक्षा, स्व र सहपाठी मूल्याङ्कन, स्वमूल्याङ्कन र सहपाठी मूल्याङ्कन, अभिभावकको प्रतिक्रिया। यी 9वटा मूल्याङ्कनका साधन अथवा तरिकाहरू 1-3 को पाठ्यक्रमले दिएको छ। अब तपाईँलाई परीक्षामा मूल्याङ्कनका साधनहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर सोधिएछ भने तपाईँले उताको चार्ट बनाउन पाउनुभयो, यताको कुरा टच गरिदिएर यो 1-3 को अहिलेको हाम्रो पाठ्यक्रमले यी यस्ता यस्ता साधनहरूलाई मूल्याङ्कनको साधनको रूपमा लिएको छ भनेर लेख्न पनि पाउनुभयो, तपाईँलाई छुट भयो। तर कक्षा 1-3 मा आधारभूत तहमा उल्लेखित मूल्याङ्कनका साधनहरू के के छन् भन्यो भने यही मध्येबाट लेख्नुभयो। यसलाई क्लस्टर गर्न पाउनुभयो, यसलाई लिखित साधन, लिखित बाहेकका साधन भन्न त पाउनुहुन्छ। फेरि यसैलाई क्लस्टर बनाएर लिखित साधन जुन लिखित कार्यहरू छ अनि उपलब्धि परीक्षाहरू छ त्यो लिखितभित्र आयो। अब लिखित बाहेकका साधनहरू कक्षा सहभागिता, मौखिक कार्य त्यसरी राख्न पनि पाउनुभयो। अब क्लियर भयो, मूल्याङ्कनको साधनको बारेमा क्लियर हुनुहुन्छ।
अब मूल्याङ्कनको साधनको बारेमा क्लियर हुने कि नै? यो निरन्तर मूल्याङ्कन भन्ने हुँदैन साथी हो, यसमा निरन्तर मूल्याङ्कन भन्ने हुँदैन, हुँदैन साथी हो है। निरन्तर मूल्याङ्कन भन्ने हुँदैन। निरन्तर मूल्याङ्कन एउटा सिस्टम हो, प्रणाली हो, तर त्यो मूल्याङ्कनको साधन होइन। त्यो निरन्तर मूल्याङ्कन गर्नका लागि हामी यस्ता टुल्सहरूको प्रयोग गर्ने हो है। त्यसरी चाहिँ तपाईँले बुझ्नुहोला। अब यिनको व्याख्या गर्न जान्न पर्यो, दुईटा मध्ये एउटा लेखे जस्तो बुझ्नु पर्यो। अब तपाईँले के बुझ्नुहोस् भने मूल्याङ्कनका साधन के के छन् भन्यो भने तपाईँले यो हाम्रो कोर्सले लेखे चाहिँ हेरेर परीक्षणको साधन र गैर परीक्षाको साधन लेख्न पाइयो। कक्षा 1-3 को पाठ्यक्रममा उल्लेखित अथवा कक्षा 1-3 मा के कस्ता मूल्याङ्कनका साधनहरूको प्रयोग गरिन्छ, तरिकाहरूको प्रयोग गरिन्छ भन्यो भने यी कुरा लेख्नु पर्यो। यो पाठ्यक्रमले लेखिदिएको कुरा हो, यसरी लेख्ने। अब यिनको बारेमा व्याख्या हामी भोलि गर्छौँ। यो एकीकृत पाठ्यक्रम अनुसार हो साथी हो। एकीकृत पाठ्यक्रम भन्यो नि कक्षा 1-3 को कुरा हो नि, त्यो हिसाबले बुझ्नु पर्यो है। अब यो हिसाबले तपाईँहरूले यसलाई हेर्नु पर्यो। मैले साथीहरूलाई यति अनुरोध गर्दै मैले आजको कक्षा चाहिँ मैले अन्त्य गर्नुभन्दा अगाडि तपाईँलाई अलिकति यो कोर्स हेर्नका लागि पनि मैले अनुरोध गर्छु। तपाईँ हाम्रो कोर्समा यही छ, हामीले पढ्ने यो कोर्सभित्रबाट पनि पढ्ने हो। वो परीक्षाको अवधारणा, उद्देश्य, प्रकार, शिक्षा निर्मित र स्तरीकृत परीक्षा, मूल्याङ्कनको अवधारणा, उद्देश्य र प्रकार, मूल्याङ्कनका साधन र प्रयोग। यसमा प्राथमिक तहमा प्रयोग हुने मूल्याङ्कनका साधन र प्रक्रियाको कुरा गरेको छ, परीक्षाको कुरा माथि हाल्यो। अनि मूल्याङ्कनका अन्य साधनहरू भनेर अवलोकन, श्रेणीमापन, रुजुसूची, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख र कार्यसञ्चयिका भनेर तपाईँले पढ्ने कोर्समा दिए हुनाले हामी यसैको बारेमा छलफल गर्छौँ। अब प्राथमिक तहमा प्रयोग हुने मूल्याङ्कनका साधनहरूको बारेमा त हामी हेरिहाल्छौँ है। त्यो कुराहरू तपाईँले हेर्नुहुन्छ। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गर्दै यो प्राथमिक तहको किताब लिएर पढ्नु होला साथीहरू। जो साथीहरूको नाम निस्किएको छ अझै पनि किताब नकिन्ने, अल्छी गर्ने, अझै पनि किताब नकिन्ने, अल्छी गर्ने काम नगर्नु होला।